दर्शकवृन्द नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँलाई राजावादी भन्न पाइँदैन क्यारे,
पाइँदैन।
राज संस्थाको समर्थक भनौँ। अब नेपालमा राज संस्था फिर्ता ल्याउन जेठ 15बाट नयाँ अभियान सञ्चालन गर्ने, नयाँ आन्दोलनको खाका सञ्चालन गरेर नेपालमा राज संस्था स्थापित गरेरै छोड्ने। चाहे त्यो राजेन्द्र लिङ्गदेन, कमल थापाजीहरूका कुरा सुन्नुहोस्, चाहे हामी सबैले मानेका गुरु डाक्टर जगमान गुरुङका कुरा सुन्नुहोस्। अब दुर्गा प्रसाईका कुरा त सुन्न पाइँदैन, हिरासतमा छन्, तपाईँले भेटेर आउनुभयो। फेरि दुर्गा प्रसाईका कुरा चाहिँ तपाईँको माध्यमबाट सुन्ने हो। के हुन्छ यो जेठ 15मा दुर्गा प्रसाईले के प्रतिक्रिया दिए, त्यहाँबाट जाउँ।
है दुर्गा प्रसाईको प्रतिक्रिया भन्दा पनि नि यो यति हाँस उठिरहेको छ तपाईँले त्यो प्रस्तुति गर्दा गर्दै होइन, बुझि नसक्नु छ कि यी राजावादीहरूको। त्यही भएर मलाई राजावादी नभन्नु भन्नुको एउटा खास कारण यो पनि हो कि जगमान गुरुङ जस्तो चाहिँ नि एउटा विद्वत वर्ग एउटा होइन, उहाँको त नाम लिने बित्तिकै हामी त त्यतिकै नतमस्तक, गुरुङको बच्चा भनेर भएन नि त, गुरुङको छोरो भनेर भएन। कर्मणादि, त्यही त कर्मणादिज्य उच्यते होइन, उहाँको चाहिँ नि त्यो जुन उहाँले चाहिँ ज्ञान हासिल गर्नुभएको छ होइन, उहाँको त्यो विद्वतालाई मान्ने हो नि त हामीले।
उहाँको ज्ञान अध्ययन,
हामी यो गुरुङ, यो बाहुन, यो कुनै के त्यो ढिस्कानु सरोकारको विषय होइन।
हामी नेपाली हो बस सकियो
हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ, चाहे जुनसुकै भूगोलका जुनसुकै जातका, सबैले सबैको सम्मान गरौँ। त्यसो गर्न सकेको खण्डमा त आफूले पनि इज्जत पाइन्छ भन्ने कुरा हो नि त। र उहाँको चाहिँ अध्ययन अनुसन्धानले के देखाएछ भन्दाखेरि जेठ 15मा राजा चाहिँ गद्दीमा बस्ने भन्ने अभिव्यक्ति उहाँको आयो, प्रष्ट हो नि।
हो।
अब उहाँले त्यो चाहिँ के छ भन्दाखेरि जुन उहाँले चाहिँ त्यो बाणी सार्वजनिक भयो उहाँको। अब यतातिर चाहिँ तपाईँको चाहिँ जुन राजावादी भन्ने हुन्छ नि, जेठ 15 गतेदेखि निर्णायक आन्दोलन भन्ने घोषणा पनि भयो। त्यो घोषणा सभामा म पनि थिएँ, हेर्नुहोस् है। अब मैले नबुझ्न त पाइन्छ नि। त्यहाँ वाणिज्य ब्याङ्क र चाहिँ तपाईँको कृषि विकास ब्याङ्क दमकमा के त राति भएपछि त साउन्ड सुनिन्छ नि त। कृषि विकास ब्याङ्कको चाहिँ नि त्यो पालोले ठ्याङ ठ्याङ घन्टी हानेपछि यता वाणिज्य ब्याङ्कले पनि त्यो घडी बिग्रिएको छ, अनि उसले पनि हान्दो रहेछ कि 5 मिनट पछाडि, किनभने अब चाहियो नि त। अब एकपल्ट उसको पनि घडी बिग्रिएको छ कि त्यसले कहिले हान्ला र म हानुला भन्दो रहेछ, अनि वाणिज्यकाले पनि त हान्ला नि त, अनि म हानुला भनेर बस्दो रहेछ कि। भनेपछि दुइटैको बजेन, बजाउनु पाएनन् कि। भनेपछि अब 15 गते राजा सिंहासनमा विराजमान हुने, 15 गतेदेखि निर्णायक आन्दोलन भनेर यतापट्टिबाट भन्ने, भनेपछि अन्यल भयो। त्यही भएर राजावादीहरूले प्रष्ट चाहिँ नि तपाईँको चाहिँ नि यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ के भन्छ सल्लाह सहमतिबाट चाहिँ घोषणा भएन कि। अब राजा सिंहासनमा चाहिँ तपाईँको चाहिँ विराजमान भइसके पछाडि आन्दोलन चाहिँ के का लागि गर्ने, यो मैले नबुझेको कि अब फेरि चाहिँ तपाईँको गणतन्त्र जिन्दाबाद भन्दै हिँड्नका लागि आन्दोलन गर्ने हो कि। एक अर्कामा समन्वयको चाहिँ अभाव देखेँ कि मैले। यो समन्वयको अभाव भइसके पछाडि गाह्रो हुन्छ कि
तपाईँले गाह्रो हुने देख्नु भएको छ जेठ 15 पछाडि,
होइन त। 15 गते नै राजा सिंहासनमा बस्ने भनिसके पछाडि त मैले बोले होइन नि त। प्राध्यापक डाक्टर जगमान गुरुङ जतिको व्यक्तिले त्यतिकै त बोल्नु भएन होला। अनि 15 गतेदेखि फेरि निर्णायक आन्दोलन भनिरहेका छन् टोलीहरू। हो, यो चाहिँ बुझिएन कि,
तपाईँ नै स्वयं कन्फ्युज हुनुभयो।
धेरै कन्फ्युज भएको छन् कहाँ। म दुर्गा प्रसाईसँग बिचरा चाहिँ नि त्यहाँ धेरै बोल्न पाइएन, किनभने त्यहाँ गएको थिएँ म होइन भद्रकाली, खै त दुर्गाजी भनेर सोधेको, सरकारी वकिल जानु त पऱ्यो, सरकारी वकिलमा जाँदाखेरि चाहिँ बोल्न पाइएन कि।
दुर्गा प्रसाईले चाहिँ के भन्यो भन्नुहोस् त पहिला।
ओहो डिल्लीरामजी भन्ने कुरा अब, ओहो दुर्गा दाई भने त्यो प्रहरी त बयानको क्रममा त प्रभाव पर्छ भनेर होला होइन, जानुहोस् है तपाईँ नगर्नु भनिसकेपछि अब के गर्नु हो पनि बयान लिएको चाहिँ। तर दुर्गा बिचरा अनुहार मैले यसो हेरेँ, बिचरा गलेछन् जस्तो लाग्यो कि।
अनि रोगी बिरामी मान्छे गलिहाल्छन् नि,
अनि उनको चाहिँ फेरि अपराध के हो, अब यो पुष्टि हुँदैन भन्ने भएर यता ब्याङ्किङ कसुरतिर चाहिँ नि लगाइरहेछन्। हेर्नुहोस् त,
27 करोडको जग्गा अरबोमा घुमाएको छ, घुमाएको छ।
उसले के तिर्दैन त भने होइन, तिर्छु नै भने होला नि त, हो नै भनेका छन्।
उनले स्वीकारे, मैले यो घुमाएको भनेर स्वीकारे भन्ने खालका समाचारहरू पनि सार्वजनिक त भइरहेछन्।
हो, समाचार त आए, सार्वजनिक भए, सार्वजनिक भएका समाचार पढेर अब यहाँ बोल्नु त अपराध होइन होला, तिर्छु नै भनेर चाहिँ आँट गरे होला नि त। तपाईँलाई पत्याउँदैन ब्याङ्कले, मलाई पत्याउँदैन।
त्यसो त त्यो चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले हो भनेदेखि त त्यो जसले दिएको छ नि त्यो लगानी गर्दा पनि जागिन्छ नि,
लोन दिनेलाई पनि
जागिँदैन त
अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने हो।
है। त्यो त कानुन त चाहिँ ल्याउँछ नि त, किन दिया त? जस्तो तपाईँको चाहिँ 100 रुपियाँ चाहिँ तपाईँलाई लगानी गर्न योग्य छ भने तपाईँले 10,000 रुपियाँ चाहिँ लगानी भयो भनेदेखि त ती कैफियत देखिएन।
तपाईँले के देख्नुहुन्छ नेपालमा राज संस्था हुन त अब तपाईँ समर्थक हो, नेपालमा राज संस्था स्थापना हुने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न? यी नेताहरू जसरी प्रचण्डले अब राजावादीहरूलाई प्रतिकार गर्नका लागि वैश्यलाई बिउताउने हो कि जस्तो कुरा गर्दैछन्, प्रधानमन्त्री ओलीका जवाफहरू सुनेकै हुनुहोला, तपाईँहरूले कल्पना पनि नगरे हुन्छ भनेर राप्रपाका नेताहरूलाई राजेन्द्र लिङ्गदेनहरूलाई अगाडि राखेर क्लास लिनुभएको छ प्रधानमन्त्रीले संसदमा, थाहा छ?
थाहा छ, राम्रोसँगले थाहा छ।
हुन खोजेको र गर्न खोजेको चाहिँ के हो?
एकजना थपलिया थरका चाहिँ तपाईँको चाहिँ नि व्यवसायीलाई वाइसिएलले उठायो एकपल्ट, होइन? अनि प्रधानमन्त्री गिरिजा त्यहाँ अब मन्त्री परिषदको बैठक हुँदाखेरि रामचन्द्र पौडेल पनि थिए, सोधे हुन्छ है, उनी अहिले राष्ट्रपति छन् होइन। 81 गिरिजा चाहिँ आवेगमा आयो कि त्यो अगाडि राखिदिएको मायक सायक चाहिँ नि गरेर यङ कम्युनिस्ट लिग भन्थे नि त, यङ क्रिमिनल लिग हो यो भनेर चाहिँ भनेको थियो नि त गिरिजाले। तपाईँलाई कतिको याद छ? भनेपछि गिरिजाकै भाषालाई मैले पैसा दिएर बोल्नुपर्दा प्रचण्ड कमरेडले जस्तो राजावादीका विरुद्धमा वाइसिएल चाहिँ नि तपाईँको चाहिँ पुनर्गठनका कुराहरू आएपछि भनेपछि के यो क्रिमिनल नै हो नि त? जस्तो संविधानले दिएको अधिकार प्रयोग गरेर होइन शान्तिपूर्ण चाहिँ तपाईँको चाहिँ जुलुस गर्न पाइयो होइन, तपाईँको नाराबाजी गर्न पाइयो, संविधानको चाहिँ के छ भने तपाईँको परिधिभित्र रहेर आमसभा गर्न पाइयो होइन र? अनि त्यसका विरुद्धमा चाहिँ वाइसिएल चाहिँ फेरि नेपाली नेपाली चाहिँ भयो त हो, 17,000 पुग्यो त हो कामरेड प्रचण्ड, अब कति भिडाउँछौ जनतालाई? मुलुकमा चाहिँ दिगो चाहिँ विकास अमन चाहिँ भनेर चाहिँ अब थाक्दैनौ तिमीहरू। अनि जनता जनता भिडाइसके पछाडि अनि फाइदा चाहिँ कसले लिने? आफ्नै
प्रचण्डजी डराएको होला नि त गणतन्त्र धरापमा पर्न लाग्यो भनेर, कि गलत मान्छेको हातमा शासन सत्ता जान्छ कि भन्ने चिन्ता होला नि त।
है गणतन्त्र। मैले अहिलेसम्म नबुझेको गणतन्त्र धरापमा पर्यो, प्राप्त उपलब्धिको चाहिँ रक्षा गर्नुपर्छ आदि इत्यादि मात्रै भन्छन्। देश धरापमा पर्यो भन्ने कसै कहीँ कतै ऊ छैन। र जहाँसम्म तपाईँले चाहिँ कमल थापा के अरे राजेन्द्र लिङ्गदेनलाई अगाडि राखेर केपी ओलीले ट्युसन पढायो भन्ने कुरा जुन गर्नुभयो नि त, पढाउँछ नि त, आफ्नै बाछो हो त टोली, अनि आफ्नो बाछालाई यसो सम्झाइ बुझाइ गर्नु परेन, परेन भन्नु न।
छाती पिट्छ नि त संसदमा राजेन्द्र लिङ्गदेनहरू आइज मलाई थुन भनेर।
थुन्दै भन्छन् के, अब बाछोलाई त अब गाईको थुनै दिनुपर्ने हो नि त, थुन भने त गाई यसो दुन्छौ नि,
होइन, राजालाई थुन्ने कुराहरू आउँदाखेरि, राजालाई नजरबन्द गर्ने कुराहरू आउँदाखेरि हिम्मत भयो गरेर देखाउ, मलाई थुनेर देखाउ भन्छ नि त, चुनौती लिन्छ नि त ज्यानै फालेर।
त्यो के अर्थ भयो त? त्यो चाहिँ झैझगडा गर्ने ठाउँ आदि इत्यादि गर्ने ठाउँ सदन, सदन भनेको कानुन बनाउने ठाउँ हो नि त। अनि त्यो जनता बिचरा चाहिँ सोझा छन् होइन, ओहो यसले त यस्तो बोलो उस्तो गरो चाहिँ के काहीँ कतै केही छैन। ल भन्नुहोस्,
तपाईँहरूले के गर्न खोज्या भन्ने हो क्या, तपाईँहरूमाथि पनि प्रश्न छ कि।
यसो गरौँ न, त्यो जस्तो आन्दोलनकै कुरा गर्नुहुन्छ भने त्यो चाहिँ टिममा 1111को चाहिँ एउटा बनाएको छ, नयाँ कमान्डरको थाहा छैन हो, र त्यो टिममा त म छुइनँ नि, अनि मलाई किन सोध्नुहुन्छ? म त
तपाईँ पनि त राज संस्थाको समर्थक त हो नि त।
होइन, म त
तपाईँ पनि म भनौँ, बोलौँ म, मेरो भाषा त बोल्दिनँ म, तर मभन्दा ठुलो मान्छे, यो देश हाँक्ने मान्छे, हाँकेका मान्छे, हाँक्छु भन्ने मान्छेको भाषा बोल्नु पऱ्यो नि त।
बोल्नु न, तर
म त तपाईँसँग डिबेट गरेपछि अब म बोल्छु।
अब यहाँ सुन्नु न,
माओवादी केन्द्रका अध्यक्ष, यो देशका पूर्व प्रधानमन्त्री, अहिले प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले
ले
भाइमारा, मूर्ति चोर, सुन तस्करको आरोप लागेको देशलाई भड्खालामा हाल्ने ज्ञानेन्द्रलाई सत्ता सञ्चालन गर्न दियो भने यो देश साँच्चीकै भड्खालोमा जान्छ भन्ने डरले गर्दाखेरि यो राजावादीहरूलाई रोक्न भनेर लाग्नु भएको हो।
मूर्ति चोर तस्कर हाल्ने
वाइसिएल त्यसैले पुनर्गठन गर्नुपर्छ कि क्या हो भनेर लाग्नु भएको हो भन्ने तात्पर्य चाहिँ बुझ्नु भएको छैन।
अब
उहाँले भनेको भन्दा गलत केही भनेको छु, फरक केही भनेको छु मैले?
छैन।
छैन। अनि तपाईँहरू भन्नुहुन्छ
अनि सुन्नु न, ठिक छ तपाईँले भने, तपाईँले त त्यति मात्रै भन्नुभयो, छुट्याउनु भयो नि त दुईवटा,
छुटेका कुरा तपाईँ थप्नुहोस् न।
म थपिहाल्छु नि। नमिता सुनिताको चाहिँ हत्याकाण्डको चाहिँ विषयमा तपाईँले प्रवेशै गर्नु भएन, त्यो पनि भनिरहेछन्, दरबार हत्याकाण्डको भनिरहेछन् प्रचण्डले हो। अब गर्दा गर्दै यिनले अब चाहिँ वाइसिएल बिउताउने कुरा गरे हो। बरु बिउताउनु नै छ भने गोर्खामा अस्ति चाहिँ चुनावमा चाहिँ जुन जनतालाई चाहिँ बोलेको थिए नि त, मलाई जिताउनुहोस्, यहाँको गोरखकाली टायर उद्योग चाहिँ जुन छ म पुनर्सञ्चालन गर्छु भने त्यो बिउत्याउनु नि, त्यो बिउताउनु हुँदैन। प्रत्येक चाहिँ उद्योग मन्त्री हुन्छ हुनासाथ हेटौँडा पुगिहाल्छन्, हेटौँडा कपडा अब सञ्चालनमा आइहाल्छ भन्छन्, त्यो बिउताइदिए हुन्थ्यो नि त, त्यो बिउताउनु मिल्दैन। रघुपति जुट मिल बिउताइदिया हो कामरेड हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ नलपरासीको चाहिँ त्यो भ्रिकुटी कागज कारखाना बिउताइदिया हो न, बुटवलको धागो कारखाना बिउताइदिया हो, बाँकेको कपास खेती बिउताइदिया हो।
तपाईँ धागाको कुरा गर्नुहुन्छ, बिस्कुटको त बिजोग छ। अब बिस्कुटको त बिजोग छ, धागोको कुरा गर्नुहुन्छ।
हजुर अब सुन्नु न, मैले भन्नु खोजेँ बिउताइदिए त भयो नि त, सकारात्मक चिजहरूमा चाहिँ यिनीहरूको ध्यानै गएन कहिले, कुरा बुझ्नु भएन। अब अस्ति कहिले हो चाहिँ राप्रपाका चाहिँ नेताहरूलाई लक्षित गरेर दरबार हत्याकाण्डको चाहिँ फाइल खोलौँ भन्ने कुरा गरेछन्, खोले त भइ, कसले रोकेको छ? खोल्देऊ न पर्दैन त, खोल्देऊ, आजीवन कमाएर बस्छु ल, त्यति गरिदेऊ त, आजीवन कमाएर बस्नु पर्दैन त। दरबार हत्याकाण्डको फाइल चाहिँ ल त खोल्नु त, सत्य तथ्य प्रतिवेदन ल्याउनु ल।
तपाईँहरू नै आरोप लाउनुहुन्छ नि त फेरि, मदन भण्डारीको त सत्य तथ्य छानबिन गर्न नसक्नेले दरबारको गर्छन् भनेर फेरि तपाईँहरू नै आरोप लाउनुहुन्छ।
त्यो तरिका गर्दैदेखि त भने त मैले आजीवन प्रचण्डको कमाएर बस्न म तयार छु। गर्छन्। आफ्ना बल र बुत्ताले माखो मार्न नसक्ने चाहिँ तपाईँको चाहिँ धन्धोकारीले बोलेको कुरो अब मैले चाहिँ पत्याइदिनु पर्ने। उताको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हिमाल सिमेन्ट जुन छ नि कम्पनी थियो नि, त्यो बिउताइदियो नि त प्रचण्ड, बिउताउँदा हुँदैन। त्यहाँ चाहिँ नि रसमा रहेको चाहिँ मेटल कम्पनी बिउताइदेऊ। आफ्नै चाहिँ के छ भने कार्यकर्ता जो छन् नि पीडित बिचराहरू हो, उनीहरूलाई चाहिँ रोजगारी देऊ त्यहाँ। त्यो माओवादीमै लागेको नेपाली दाजुभाइ दिदीबहिनी हुन् नि, होइन र? अनि त्यो चाहिँ तपाईँको चाहिँ हेटौँडाकै प्रसङ्ग आएको, त्यो रोपे बिउताइदेऊ न, बिउताउँदा हुँदैन। हेटौँडामै रहेको चाहिँ त्यो सिमेन्ट कारखाना जुन चाहिँ अहिले केपी ओलीको चाहिँ सरकारले यो कौडीको मूल्यमा बेच्ने तर्खर गरिरहेछन्, त्यो बिउताइदेऊ। फुल फेसमा चाहिँ चलाउँ त्यो उद्योग। दक्षिण एसियाका सबै राष्ट्रहरूमा चाहिँ त्यहीँबाट उत्पादन भएको चाहिँ सिमेन्ट मजाले चाहिँ खपत हुन्छ।
तपाईँहरू त भन्नुहुन्छ संसद भवन अगाडि ट्रली बस कुहिएर बसेको छ, त्यसलाई बिउताइदियो भन्नुहुन्छ।
अनि कमिसनको चक्करमा ल्याउँछन् विद्युतीय गाडीहरू, ए हाम्रा पालामा विद्युतीय भनेर नाक यत्रो पार्छन् कि यति हाँस उठ्छ त्यो छँदा खाँदैको तपाईँले नि सक्दैन ट्रली। त्यहाँ त्रिपुरेश्वरबाट सूर्यविनायकसम्म चल्थ्यो, तपाईँ चढ्नुभयो कि चढ्नु भएन मलाई थाहा छैन, मैले चाहिँ चढ्ने सौभाग्य पाएँ।
चढिनँ मैले,
अब राजाले नै चाहिँ तपाईँको चाहिँ सर्वनाश पारे देशलाई भड्खालोमा हाल्ने ल गर्छु भन्नेहरूले चाहिँ त्यो सूर्यविनायकबाट तपाईँको चाहिँ बनेपा धुलीखेल हुँदै चाहिँ खुर्कोट उता रामेछाप दोलखा हुँदै पुर्याउनु पर्थ्यो नि त उता इलाम पाथर होइन ताप्लेजुङसम्म। अनि यता पनि डडेलधुरा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पटक पटक प्रधानमन्त्री चुनिएको जिल्ला डडेलधुरा लगे त भइहाल्थ्यो, किन नलगे? भएको सिद्ध्याउने भस्मासुरहरूले ठुला कुरा गर्ने हाम्रो अगाडि मिल्छ? मिल्छ?
गरेकै छन्।
गरिरहेका छन्, थेत्तर भएपछि गर्न पाइन्छ। त्यति मात्रै कहाँ हो र? अब त्यो एउटा रिल्स मैले चाहिँ हेरेको थिएँ, रिलमा हालेका छन् केपी ओलीको त्यो किडनी किन त्यस्तो भएर थाहा छ? ओलीले भने है आरोप लगाएन नि, मैले आरोप लगाउनु छोडिदिएँ मैले। मान्छे
उहाँले सुनाएको हेर्नु त प्रताडना, सुन्दा पनि आङ सिरिङ हुन्छ त्यो 14 वर्षको जेल जीवन।
यहाँ सुन्नु न, अब मैले यति भनिरहँदाखेरि उहाँले के भनिदिनु भयो थाहा छ? मान्छे त ज्यादो हो केपी शर्मा ओली, माने मैले त्यो मानेमा के मानेमा भनेदेखि चुट्टोसम्म चुटे अरे होइन, 1.5 महिनासम्म अनवरत पिटे अरे, चिसो सिँढीमा राखे अरे, भात पनि खान दिएनन् अरे, पानी पनि पिउन दिएनन् अरे। भनेपछि 1.5 महिना भने करिब 45 दिनको कुरो आएन। 45 दिनसम्म चुटाइ मात्रै खाएर भात पानी बिना चाहिँ बाँच्न सक्ने ती मान्छे त हो नि त।
अनि त भने त कस्ता कस्ता रोगहरू के के भएपछि उब्जिन्छन् भनेर।
सुन्नु न, अब यो पत्याइदिने हामीले 45 दिनसम्म एक थोपो पानी पनि नखाने, एक गेडो अन्न पनि मुखमा परेन अरे।
उज्यालो छैन, अँध्यारो छ, चिसो छिडी छ, पानी रसाएको छ, यता बस्न मिल्दैन उता बस्न मिल्दैन।
ज्यान केसमा होइन, ज्यान केसमा अदालतको चाहिँ फैसला कार्यान्वयन गर्नु पऱ्यो नि त। अनि मान्छे मार्नलाई चाहिँ तपाईँको चाहिँ के ऐरावत हात्ती चाहिँ स्वर्गबाट चाहिँ झिकाएर ड्याप्पा चाहिँ नगर परिक्रमा नौमती बाजा बजाएर चाहिँ घुमाउँदै दोसल्ला अडाएर घुमाउनु पर्ने अरे। त्यति बेलाको प्रचलित कानुनले जे गर्नु भनेको छ त्यही गरे हो, गरेकै त्यही हो
प्रताडना दिएको होइन।
होइन। त्यो त जस्तो अहिले राज संस्था पक्षधर जो जो तपाईँको नाम लिनुभयो, एकपल्ट भित्र जानुहोस् त, के गरिरहेका छन् यिनीहरूले?
के गर्दैछन्?
सानो टचर छ।
यो देशलाई मुठभेडमा लगेर हुन्छ चाहिँ के दिने?
अहिले मुठभेडमा कसले लगे?
अब जेठ 15 गते त्यही राज संस्थावादीहरूले प्रदर्शन गर्ने अरे 15 गते पछाडि अब अनवरत रूपमा आन्दोलनका चरणबद्ध आन्दोलन गर्ने, चरणबद्ध आन्दोलन गर्ने।
अनवरत रूपमा।
अब यतातिर गणतन्त्रको रक्षा गर्नुपर्ने, मैले ल्याएको हो गणतन्त्र भनेर भिड्नुपर्ने,
गणतन्त्रको रक्षा गर्न चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण हो कि देशको रक्षा गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो?
अनि
बहस चाहिँ त्यहाँबाट सुरु गरौँ न त हामी।
देशको समृद्धिका लागि गणतन्त्रको रक्षा हुनुपर्छ अरे,
अनि पत्याउँछन् अरे जनताले। अब के बाँकी के छ? बाँकी के छ?
त्यही भन्दैछन्।
सुन्नु न, सबै समाप्तै पारे। यो त मान्छ नि त, आम नेपाली जनताले मान्छन्, तपाईँले मान्नु नमान्नु त्यो तपाईँको कुरा। बाँकी रहेका 5-7 वटा के के थिए होइन, ती पनि अब चाहिँ बेच्ने भनिसके पछाडि अनि समृद्धिको
ढोका
सपना पत्याइदिनु पर्ने हामीले।
सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, केपी ओलीको नारा।
अब गर्दा गर्दा मैले के भने पहिले चाहिँ नि त्यो मलाई गाली यति गरेँ, यति गाली खाएँ मैले, खैर केही छैन, अबुझहरूले गाली गर्छन् त्यो, त्यसमा चाहिँ नि तपाईँको टाउको दुखाउनु पर्ने विषय नै होइन। अब चाहिँ नि आयो नेपालमा रेल भन्ने, मैले के भने रेल विभाग पनि उतानिर राखेका छन् कि यिनीहरूले टङ्गाल यतापट्टि। मैले के भने ए बाबा पहिले चाहिँ नि त्यो ट्र्याक खोल न, रेलको लिक बनाइदिए हो न, हो एकै रेल मात्रै ल्याएर त अर्थ भएन। यो त कस्तो हो भने नि एउटाले त भाषण गर्दै रहेछ क्या चुनाव ताका, ल मलाई जिताउनुहोस्, म यो गर्छु त्यो गर्छु, दायाँ गर्छु बायाँ गर्छु, आकाश पाताल सबै जोडो, जनताले ताली बजाउँदै गए। ल मलाई चाहिँ नि योपल्ट जिताउनु भयो भने म यो चाहिँ नि तपाईँको चाहिँ के छ भने खोलामा पुल हाल्छु भनेछ। पर ताली त बजाइहाले। एउटा अलिकति चाहिँ टाठो बाठो रहेछ, ए छिन छिन दाजु हजुर के भयो, अनि यो क्षेत्रमा त खोलै छैन त तपाईँले कहाँबाट पुल बनाइदिनुहुन्छ? नआत्तिनु न त, खोलो छैन भने खोलो पनि ल्याइदिन्छु भन्थ्यो अरे। अब यस्तै हो, 34 अर्ब झरेम झुरुम स्वाहा भइसक्यो अहिलेसम्म त्यो रेलको, पानी जहाजको उस्तै छ। के गर्न खोजे कि?
अनि राजा आएपछि फ्याट्ट जादु जस्तो हुन्छ,
अनि हामीले जहाज जस्तो हुन्छ भनेकै छैन, भनेको छ र? भनेको छ
त्यही त होला। अनि त्यसपछि आएर अर्को एउटा महत्त्वपूर्ण कुरा, आन्दोलनका प्रकृतिहरू, आफ्ना माग एजेन्डा मुद्दाहरू, त्यो सातैवटा बुँदा हेर्नु भएको छ नि तपाईँले?
मुलुकलाई। भन्दै जानु न, अलिअलि हेरेको छु
हेर्नु भएको छ नि, अलिअलि हेर्नु भएको छ। त्यो एउटा बुँदा पक्कै पनि हेर्नुभयो होला, संविधान संशोधन वार्ता भन्ने हेर्नु भएको छ।
त्यो संविधान। अनि वार्ता त त्यो त राम्रो कुरा हो नि त। जस्तो मुठभेडमा नलैजाउँ मुलुकलाई, मुलुक चाहिँ पटक पटक मुठभेडमा गयो होइन, गिभ एन्ड टेक
भनेको अर्थ यही 72कै संविधानमा राजा र हिन्दू धर्म लेखिदियो भने यो पनि कार्यान्वयन हुन्छ।
हुँदैन। यो संविधान त संविधानै होइन नि त,
अनि त्यसपछि संशोधनका कुरा किन आउनु पर्यो त?
त्यो उहाँहरूलाई भन्नु न। त्यही भएर त्यो 1111मा म नबस्या के।
केही प्रश्नहरू तपाईँको मनमा अझै बाँकी छन्, त्यही भएर तपाईँ त्यो टोलीमा हुनुहुन्न।
मलाई अझै भर छैन।
जगमान गुरुङलाई पनि भर नमाने, विश्वास नगरे कसको गर्ने?
जगमान गुरुङको मैले नाम ल्याएको छैन है।
नवराज्यीहरूको समूह भन्नु,
जस्तो नराजीहरूको यस्तो छ नि त, जस्तो संविधान संशोधन, संविधान संशोधन त यिनीहरू पनि त गर्छु भनिरहेको छन् नि त। यो संविधान संविधानै होइन, यो मैले भनिरहेको छैन। तपाईँको चाहिँ नि दोस्रो चाहिँ संविधान सभाको जो सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले नि के भनिराख्नु भएको छ भने अहिले त्यो जनताले दिएको सुझाव भोरै खोलिएन, खोलेकै पनि होइन। संविधान ड्राफ्ट कहाँबाट आयो त्यो पनि थाहा छैन। हामीलाई त चाहिँ नि व्हिप जारी गरेको थियो, हेर्नुहोस् है, संविधान सभामा व्हिप गर्न पाइँदैन। हामीलाई त व्हिप जारी गरेको थियो, जे भनौँ दलले, हामीले त त्यही अँ अँ हो भनेर भन्यौँ
यसम्यान बनेको हो म भनेर गङ्गा चौधरीले मैसँग स्वीकार्नु भएको छ, हो नि।
हो र। भने चाहिँ के गर्न खोजेको के रहेछ? अनि यो संविधान संविधान हो त?
अब अहिले त्यही संविधान बनाउन उहाँहरू हुनुहुन्थ्यो, यसम्यान बन्यौँ हामीहरू, टेबल ठोक भने हामीले ठोक्यौँ, ताली बजा भने हामीले ताली बजायौँ, अनि पछुतो लायो, पछुतो लाएपछि सुध्रिएँ भनेर भन्नुभयो मैसँग पनि।
पश्चाताप गर्न थाल्नु भएछ। ए तपाईँसँग कि संवादमा भनिसके पछाडि मैले आरोप लाएर छु त
म मात्रै होइन, अरू पनि सुध्रिनुहोस् भनेर उहाँले सुझाव दिनुभयो।
होइन, अनि मैले आरोप लाएर छु त यो
बोरै खोलिएन भन्नुहुन्छ उहाँ।
किन खोल्ने? त्यो दलालहरूलाई चाहिँ त्यो अधिकार हुँदैन नि, त्यो हिम्मत हुँदैन नि त त्यो खोल्ने, जनताको सुझाव सुन्ने होइन नि त यो व्यवस्थामा। त्यही भएर त व्यवस्था परिवर्तन अपरिहार्य भनिरहेको छु त मैले। एसमेन हुनुपर्छ विदेशीको शक्ति राष्ट्रहरूको के जसले चाहिँ आफ्नो चाहिँ रणनीतिक अभिष्ट पुरा गर्छन् नि, यो नेपालको चाहिँ भूमि चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरेर, सदुपयोग भनेको छैन नि मैले, प्रयोग पनि भनिनँ, दुरुपयोग।
त्यो मिसनमा उनीहरू लागेका छन् अनि यहाँ कठपुतली लिएर ठाउँ ठाउँमा राखिदिएको छ। अनि प्रचण्ड अझै चाहिँ नि के छ, गणतन्त्र जोगाउनुपर्छ भन्छन्, गणतन्त्र जोगाउँ भन्छन् है उनले। तपाईँले बास्यान भन्ने नाम सुन्नु भएको छ?
भन्नुहोस् न।
उहाँ कार्टुन खुब चाहिँ बनाउनुहुन्छ कि। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए होइन, त्यति बेला विभिन्न चाहिँ तपाईँको चाहिँ कसलाई के के आश्वासन दिए हुन्छ नि त, यिनीहरू त झुटो आश्वासन बाँड्ने हुन्, देश बेचुवाहरू न परे। अनि तपाईँको चाहिँ नि केही भन्यो प्रजातन्त्र जोगाउनु पर्छ भन्ने गिरिजा, यो योजना ल्याएको छौँ हामी कार्यान्वयन गर्छौँ भनेको छैनन्। अनि अति भएछ बास्यानजीलाई। कान्तिपुर भन्ने पत्रिकामा उहाँको चाहिँ कार्टुनै चाहिँ तपाईँको चाहिँ प्रकाशित भयो। के छ थाहा छ? त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यो चराहरू खुब ठोकिन्थ्यो कि प्लेनमा। अनि ठ्याक्क चाहिँ कुर्सीमा बसेका छन् गिरिजा, नाक यति लामो बनाइदिएका छन् बास्यानजीले। अनि पहाडमा पनि चाहिँ कहाँ गाडी दुर्घटना भयो के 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 भयो भन्ने समाचार त आइरहन्थ्यो नि त। अनि कार्टुन कति राम्रो चाहिँ साह्रै चित्त बुझायो कि मलाई त्यो बेलाको, यो 50-51 ताकाको। जलमार्ग छेक्यो ब्यारेकले, पहाड मार्ग छेक्यो, जलमार्ग छेक्यो ब्यारेकले, थलमार्ग छेक्यो पहाडले, आकाश मार्ग चिलले छेक्यो, गरोस् के सरकारले। कुरा बुझ्नु भएन, गरोस् के सरकारले। राष्ट्र नै समस्या भयो गणेउला एक प्रकारले, प्रजातन्त्र जोगाउँ बाहेक भनोस् के सरकारले। त्यति बेला भनेको कुरो अब अहिले यिनीहरूलाई चाहिँ जनता मरुन् कि देशमा थाहा मतलब छैन, गणतन्त्र जोगाउँ के भन्न खोजे? कहाँ छ यहाँ देश, कहाँ छन् जनता, बुझ्नु पर्दैन। अनि जुन उनले चाहिँ वाइसिएल भनिरहेका छन् प्रचण्ड कमरेडले होइन, अनि ती मुलुकभरिबाट भेला पारेर ल्याएका ती वाइसिएल भन्ने चाहिँ नि तपाईँको चाहिँ त्यो युवा युवतीहरू नै आउने हुन् नि त, आकाशबाट आउने होइन, पातालबाट आउने होइन, आउने त यहीँबाटै हो नि त, मुलुकबाटै। अनि तिमीहरू चाहिँ धन्धोकारिनी रहेछौ, राजा आऊ देश बचाऊ भन्ने जुलुसमा चाहिँ रूपान्तरण भयो भने चाहिँ के गर्छन् अरे प्रचण्डले त्यो बेला गर्छन् चाहिँ के?
त्यो प्रचण्डजीलाई सोध्नुपर्ने भयो।
त्यो तपाईँहरूले सोधिदिनुहोस्।
त्यसो भए अन्त्यमा यो पनि बताउनुहोस् न त, मान्छे छैनन् भन्नुहुन्छ यो देशमा, तपाईँले गतिलो केही भएकै देख्नुहुन्न, यो देशमा भइरहेछ कि र यो जेठ 15 पछाडि हुन खोजेको चाहिँ के हो, गर्न खोजेको के हो, हुन्छ के?
यो सुन्नुहोस्, के हुन्छ कसो हुन्छ, म ज्योतिषी होइन, म त्रिकालदर्शी पनि होइन। जे गर्छन् अब जनताले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निर्णायक आन्दोलन भनिएको छ, जनताले नै गर्छन्। किनभने प्रत्येक जनताको चाहिँ तपाईँको के छ भन्दाखेरि यो राष्ट्रप्रति चाहिँ निष्ठा हुनुपर्छ। र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, जस्तो अहिले चाहिँ तपाईँको फरार चाहिँ तपाईँको चाहिँ किन गणतन्त्र जोगाउँ भनिरहेको छन् थाहा छ? फरार अदालतले चाहिँ 6 महिना थुन भनेका चाहिँ तपाईँको प्रधानमन्त्रीकै चाहिँ काखमा बसिरहेको चाहिँ तस्बिरहरू सार्वजनिक हुन्छन्, उनलाई थाहै छैन भनिदिन्छन् ती पन्थी भन्ने एकजना रहेछन् नि कताका माननीय।
लुम्बिनीका प्रदेशको
र कुरो के हो भन्दाखेरि अदालतले यो संसारभरिको है एउटा यो सबैले चाहिँ यो कुरो विचार गरौँ, मलाई थाहा छैन थाहा थिएन भन्न चाहिँ पाइँदैन, पाइँदैन, पाइँदै पाइँदैन। अब तपाईँको चाहिँ के छ भन्दाखेरि एकजना बिर्तामोडतिरका मेयर है भोपो, 15 वर्षीय बालिकालाई बलात्कारको चाहिँ आरोपमा उनी एकै दिन पनि चाहिँ तपाईँको चाहिँ जेलमा बसेनन्। तपाईँको के छ भन्दाखेरि अस्पतालको अस्पताल, अस्पतालको अस्पताल, अहिले उच्चले चाहिँ के छ भन्दाखेरि धरोडीमा रिहा गरिदिएछ हो, धरोडीमा रिहा गरिदिएछ। भनेपछि अपराध र अपराधजन्य गतिविधिमा संलग्न हुनेहरूलाई त यो ठिक छ नि गणतन्त्र। अनि प्रचण्डले यतिको कुरो बुझेको छैनन्। भोलि मुलुकमा चाहिँ राज संस्था चाहिँ पुनर्स्थापना नेपाली जनताले गरे भने वामदेव गौतमले भने जस्तै उनले अब चाहिँ नि राज्य गऱ्यो भने हामीलाई चाहिँ जेल पठायो, जेलतिर जाने हो। हो त्यो डर छ के प्रचण्डलाई? प्रचण्डलाई मात्रै होइन, हरेक चाहिँ तपाईँको चाहिँ यो देश र जनताका विरुद्ध परिचालित पात्रहरू, पात्र त भन्न मिलेन, सबैलाई डर छ।
राजाको डन्डा खाने डर छ।
अब फेरि यस्तो पनि छ नि त, यहाँ यिनीहरूलाई चाहिँ फेरि कस्तो गलत भाष्य चाहिँ यिनीहरूले चाहिँ समाजमा दुष्प्रचार गरेका छन् भने राजाले चाहिँ नि तपाईँको चाहिँ शासन गरे भनेदेखि त यस्तो उस्तो भन्छन् नि, राजाले शासनै गरे यिनीहरूले बुझेकै छैन। शासन भनेको त जनताका प्रतिनिधिले गर्ने हो नि त, राजाले त राज्य गर्छन् नि, शासन गर्ने हो र। अनि यति सामान्य चाहिँ तपाईँको चाहिँ नि कुरो पनि बुझ्दैनन्, के का लागि राजनीतिमा आयो, उही 17,000को चाहिँ उयो पडक पडक पार्न मात्रै त हो, हो कि होइन? र यो कस्तो हुन्छ भने यी आलाकाँचा राजनीतिमा यिनीहरू चाहिँ तपाईँको चाहिँ धेरै अगाडिदेखि लागेका भए पनि आलाकाँचा नै हुन् कि। जस्तो 64मा त नेपाली जनताले हो गर्ला नि है, गर्ला भनेर हाले हो नि भोट त हालेकै हो नि त, यसरी होस् उसरी होस् जसरी होस् ढङ्गमा त परेकै हो नि। अनि सामान्य कुरो जनतालाई स्वास्थ्य शिक्षा र रोजगारमा अलिकति चाहिँ प्रचण्डले सम्बोधन गरिदिएका थिए भने घरखेत जान्थ्यो यिनको। हुन त घरखेत पनि कति हो र, सुन जम्मा 3 तोला जमिन 1 कट्ठा त्यति नै हो नि त, त्यो त जाँदैन थियो होला नि त, गरेनन्। त्यसका ठाउँमा के गरे, पशुपति राष्ट्रपति र सेनापतितिर लागे। गर्नुपर्ने यता हान्छन् उता। अनि यिनीहरू चाहिँ जो आए पनि, है मैले प्रचण्डलाई मात्रै चाहिँ यो भनिरहेको छैन, जो आए पनि भन्ने एउटा गर्ने के गर्ने नै थाहा छैन। कुन बिचौलियाको चाहिँ के चाहिँ तपाईँको चाहिँ फाइल सदर गरिदिनु पर्ने हो, अनि कुन चाहिँ तपाईँको चाहिँ खुफिया एजेन्सीले के के पठाएको हुन्छ त्यो चाहिँ एप्रुभ गरिदिनु पर्ने हो। अनि मुलुकमा चाहिँ तपाईँको चाहिँ के छ भने आतङ्क र आतङ्कवादीहरूलाई चाहिँ प्रश्रय दिने किसिमले रोहिङ्ग्याहरूलाई यहाँ खुले आम चाहिँ हिँड्न दिनुपर्ने। यसले चाहिँ तपाईँको राष्ट्रको चाहिँ सुरक्षामा कति चुनौती थप भएको छ। यो बुझे शासनमा बस्ने शासकहरूले बुझे
यही बुझेनन् र राजा चाहियो भन्न खोज्नु भयो हो।
है, बुझ्दै बुझ्दैनन् नि, बुझ्ने भए पो बुझ्नु।
ए अब बुझ्दै बुझ्दैनन्, राजाको विकल्पै छैन, निर्विकल्प राजा भन्न खोज्नुभयो।
त्यो त म अब राजा चाहियो म भन्दिनँ, अब मैले भन्नु जरुरी छैन। जति बेला चाहिँ नि राजा राजसंस्था र चाहिँ तपाईँको चाहिँ नि धर्मको कुरो गर्दाखेरि टाउको झोलामा र जिउ खोलामा हुन्थ्यो नि, त्यो बेलादेखि अनवरत रूपमा म बोल्दै आएँ। अब किन बोल्नु? बोल्नु पऱ्यो नि। राजाले चाहिँ कसलाई चाहिँ 84 व्यञ्जनको चाहिँ खुवाएको थिए, 10-15 पुस्ता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पुग्दो चाहिँ डकार्नेहरू चाहिँ जो छन् ती कहाँ मरे तिनीहरू? बोल्नु पर्दैन।
तिनीहरू बोल्नु पर्यो,
असहज परिस्थिति बोल्नु पऱ्यो नि सत्य तथ्य घटना, यो यो भएको थियो, यसो यसो भएको थियो, किन नबोले? अनि मलाई पो चाहिँ त्यो अस्तिको कार्यक्रम त्यो बाइक र्याली थियो नि, तेल हाल्दै अरे ल भनेर म त पोस्ट्याइदिएँ। त्यहाँ तिनकुनेको चौरमा चाहिँ नि मैले पेट्रोल पम्प खोलेको छु, आएर चाहिए जति लिएर जाऊ भनिदिएँ। ल हेर्नुहोस् त। अनि त्यही दरबारमा चाहिँ हुर्किन्छन् होइन, पढ्छन् बढ्छन्, अनि माथिल्लो ओहदामा पनि पुग्छन्। अनि मुलुकमा कथित गणतन्त्र आएपछि के गर्छ, त्यही राजा राजसंस्थाको चाहिँ तपाईँको परिवारका सदस्यका विरुद्ध विस्मरण गरेर लेखेका छन् काठे, त्यस्तै पो अभिव्यक्ति आउँछ होइन।
बाक्ला बाक्ला किताब आउँछन्।
यो तपाईँको चाहिँ यो नारायण हिटी जुन परिसर छ नि त्यो क्षेत्र, त्यो वास्तु हिसाबले पनि ठिक छैन कि क्या हो? किन भन्दाखेरि जुन थालमा खाएका छन् अधिकांशले है त्यही चाहिँ तपाईँको चाहिँ के छ भने छेद गरेका छन्, गरेकै छन् नि त। अब ती चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रानीका चाहिँ नि अब मास्टरका छोराहरू पनि चाहिँ जौतिल बाजे पनि भन्दाहरू छन्, सेनामा आउँछन्
मन्दिरको जग्गामा दरबार बनाएपछि कतै कतै मन्दिरको पनि पाप लागेको छ कि भन्न खोज्नुभयो तपाईँले।
होइन। त्यो त यस्तो नि त, हनुमान ढोका दरबारबाट चाहिँ नि त्यहाँ वीर शमशेरले ल्यायो कि राजालाई, किनभने त्यति बेला चाहिँ जस्तो 14 वर्षमा जेल बसे प्रजातन्त्रका लागि भन्छन्, त्यो त जनताले पत्याउनेवाला छैन नोलीको कुरो। 104 वर्ष चाहिँ सिङ्गो चाहिँ जेलमा बसेको चाहिँ शाह राज परिवार हो कि। बसन्तपुर दरबार स्क्वायर त तपाईँलाई थाहा छ नि, त्यहाँबाट वीर शमशेरले चाहिँ ठ्याक्कै यहाँ ल्याइदियो हो। अन्त नारायण भनेको, नारायण हिटी भनेको चाहिँ नेवारी भाषामा धारा हो कि,
नारायण हिटी नै छ नि साइडमा,
त नारायण हिटी त तल्लो उसमा छ। अनि यहाँ के के दरबार त यस्तो अरे उस्तो अरे यहाँ त्यहाँ भन्ने छ नि। एकजना अब फर्स्ट क्लास अफिसर है, मलाई अस्ति फोन गर्नुभएको थियो कि हाउ भाइ नारायण हिटी यसो चाहिँ सङ्ग्रहालय हेर्न गएको थिएँ, हेरेर आएँ होइन, अनि के के न होला भन्थेँ। माओवादीका नि त्यहाँदेखि एक दुईजना चाहिँ माननीयले मलाई भनेको छ नि, खनालजी के के न होला भने गएर हेरेर आएको त त्योभन्दा त बरु दुर्गा प्रसाईको घर धेरै स्ट्यान्डर्ड रहेछ नि भन्छन्। अनि खाएँ खाएँ के के खाएछन् यसो हिसाब किताब ल्याइदियो न जनताको अगाडि भनौँ भने ल्याउँदैन। ऐश्वर्या रानीलाई नि चाहिँ तपाईँको चाहिँ के अरे स्विजरल्यान्ड उसमा खातामा चाहिँ अर्बौँ चाहिँ डलर छ भन्थे, त्यो ल्याएर यसो विकास गरिदिए पनि हुन्थ्यो, किन नगरे आउँ भए त ल्याउने होला नि त। सबैभन्दा चाहिँ चर्को चाहिँ साडु दाई साडु भाइ हुन् के प्रचण्ड र कृष्ण सिटौला त मलाई थाहा छै छैन, साडु दाई साडु भाइ हुन् नि त यिनीहरू साइनोमा होइन।
छैन।
अब त्यही कृष्ण सिटौलाले के के बोलो, बोल्नु पनि बोलो नबोल्नु पनि बोलो, धेरै त नबोल्नु पर्ने कुरैहरू धेरै बोल्छन् नि त। अब उसै राजाको यति छ, फलाना ब्याङ्कमा यति छ, ढिस्कानामा यति छ भने ल्याए त भइगयो, हामीले त त्यही माग्यौँ। जे जे आरोप लगाएका छौ शासन सत्तामा त धन्धोकारी हो तिमीहरू नै छौ नि, ए गरिदिए आऊ न, जसले गरे पनि हुन्छ, ओलीले गरे पनि हुन्छ, देउवाले गरे पनि हुन्छ, प्रचण्डले गरे नि हुन्छ। जस्तो अब अहिले सत्ताबाट चाहिँ विमुख भएको अर्को चाहिँ एउटा मरण च्यासे छ नि बाहुन गोर्खातिरको भट्टराईवादी हो, उनले त बोले बोलै छन्, उनी पनि कति 16-17 महिना प्रधानमन्त्री गरिदिए भए त भइहाल्थ्यो। मुखले बोलेका हुन् कि यिनीहरूले चाकाले बोल्छन् मलाई थाहा छैन, बोल्न चाहिँ बोलेका छन्।
दिलीजी, तपाईँको प्रश्नहरू सकिन्नन्,
अनि कार्यान्वयन गर्ने थलोमा त यिनीहरू छन् नि त। गर्दै आउनु भनेर आएको छु मैले त बारम्बार, ए गर्दै आऊ न, ए गर्दै आऊ, गर्दैन। उही भरतमणिले भने जस्तो चाहिँ थाहा छैन, ऊ गोकुल बास्कोटाको क्यारिकेचर गरेको थिएँ नि त्यो कमेडी च्याम्पियनमा कि, अनि महँगै के अरे बढी भए छानबिन हुन्छ भन्दाखेरि ए छानबिन हुँदैन, तपाईँको चाहिँ तपाईँको के छ भन्दाखेरि नेताहरूको चाहिँ छानबिन गर्नु र दिपाश्री निरौलाले चाहिँ बिहे गर्नु एउटै हो, गरे त हुन्थ्यो नि, गर्दै गर्दैनन् भने जस्तो कि गरे भइहाल्यो।
सम्बन्धित व्यक्तिहरूले तपाईँका कुरा सुनुन्,
आफ्नै सुन्नु न, सामान्य कुरो सुन्नुहोस् है, एउटा सामान्य कुरो के भन्छन् भने ज्ञानेन्द्र र पारसले नै हो दरबार हत्याकाण्ड गराएको भन्ने त यिनै हुन् है। हिजो सडकमा थिए, आज के छ सदनमा छन् भनेकै हो नि त। यिनीहरूको मुख र हाम्रो कान त भएको बोलेकै हुन्। यदि त्यसो हो भने विनम्रतापूर्वक मैले आग्रह गरेँ, किन गाली गर्नु, गाली गर्न जरुरी छ त? विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने
छानबिन गर्नुहोस्,
छानबिन गर्नुहोस् मात्रै होइन, एउटा सामान्य चाहिँ जानकारी त जनतालाई पनि दिनु पर्ला नि त मैले। अनि आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै भाउजू, आफ्नै बुहारी, आफ्नै भतिजो, आफ्नै भतिजी सबैलाई सिद्ध्याएका चाहिँ राजा ज्ञानेन्द्रले सिद्ध्याएका हुन् भने अनि त्यो बेलाका मरेर गएकाको नि नाम त लिनै पऱ्यो नि त। गिरिजा भन्ने चाहिँ तपाईँको लुरे बाहुन, त्यो सुशील कोइराला भन्ने अर्को चाहिँ तपाईँको लठेब्रो, लठेब्रो त के भन्नु, तोतले बन्दार छन्। अनि यो माकुनी, यिनै ओली, अनि त्यो होलेरीमा चाहिँ घेरामा परेका प्रचण्ड चाहिँ बाबुराम को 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 थिए लगायतका यी नेताहरूको चाहिँ एकै चियान हुँदैन थियो। ल भन्नुहोस् त मलाई, आफ्नै दाजु भाउजूलाई चाहिँ सिद्ध्याउनेले बाँकी राख्छन्, सामान्य कुरो के?
अरूलाई बाँकी राख्छ होला भन्न खोज्नुभयो।
यिनीहरूलाई त राजा जस्तो भन्छन् नि, देश बिगारे राजाले भनेर चाहिँ ओली भनिरहेछन् नि, त्यो चाहिँ सत्य कुरो बोल्याउनु है ओलीले, थाहा छ कि छैन तपाईँलाई? हामी जस्ता धन्धुकारीहरूलाई सर्लकै चाहिँ शासन सत्ता चाहिँ सुम्पिएर चाहिँ हिँडे नि त वनवास, नसुम्पिएको भए त यो देशको चाहिँ यो हालत हुँदैन थियो भन्ने कुरो त ओलीले त प्रश्न भनेको छ नि त। हामी जस्ता हामी धन्धुकारी हौँ भन्ने जनता जान्दै ल जनतालाई त हामीले ढाँट्यौँ, झुक्क्यायौँ, लटर पटर पार्यौँ, भोट ल्यायौँ, यहाँ आइहाल्यौँ। तर राजाले त हामी कतिका चुतिया हौँ भन्ने कुरो त राजाले बुझ्नु पर्थ्यो, छान्नु हुँदैन थियो त। 19 जना मर्दाखेरि चाहिँ सिंहासनै चाहिँ तपाईँको चाहिँ खाली गरेर हिँड्दिने। त्यति बेला कमसेकम दुई चारजनालाई भुट्या भए स्थिति के हुन्थ्यो भन्ने पनि एउटा जमात छ नि त। दुई चारजनालाई भुट्नै पर्दैन थियो नि। करण सिंह आए बेलामा रक्षा, जलस्रोत र परराष्ट्र भुटानी मोडलको जुन कुरो आएको छ नि त, एक निमेषमा आन्दोलन सिद्धिन्छ महाराज भनेपछि त्यो आन्दोलन र त्यो आन्दोलनमा सहभागी कसले गराइदिएको रहेछ र कोबाट परिचालित रहेछन् भन्ने कुरो अब त तपाईँ हामी जतिका मान्छेले त बुझिदिनु पर्यो होला। अनि अर्काले ल्याइदिएको व्यवस्थामा अनि बिचरा अहिले जनताको चाहिँ माग सम्बोधन भएन भन्छन्। अनि जनताका लागि ल्याएको हो त गणतन्त्र, यो व्यवस्था, यो संविधान देश र जनताको चाहिँ अनुकूल हुने गरी ल्याएको छ छैन नि त। त्यही भए उनीहरूले मैले चाहिँ बारम्बार चाहिँ के गर्छु, आग्रह गर्छु भने नेपाली चाहिँ बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रा लागि होइन है, हाम्रा लागि होइन। उही चाहिँ ढुङ्गो चाहिँ भोकाले चाहिँ केटाकेटी चाहिँ कराउँथे अरे, लु यो छेस्काउनु, यो यसो छिरेपछि यो पाको भन्ने बुझेर चाहिँ यसो कप्प खानु है भनेर यसो गिठा भ्याकुर खोज्न जान्थे अरे। हो, अब त बुझ्नु पर्यो नि, अब त बुझ्नु पर्यो के भइरहेछ, के गर्न खोजेका रहेछन् भन्ने कुरो जनताले यिनीहरू पाक्दैनन्।
ढुङ्गो हो पाक्दैन भन्नुभयो।
त्यही भएर चाहिँ बालुवामा तेल खुबै बलहले पेले कतै आउला, चर्का घाममा चुसी चुसी बरु कतै पियासा मेटिएला भने जस्तो है। यिनीहरूबाट यो सम्भव उही दिनभरि पछि लाग्थ्यो अरे कि स्याल साँडेको कुरा पनि अहिले त गर्मी पनि छ नि त, झरी नै हाले जस्तो देख्छ अरे, झर्ला र खाउला भनेर। त्यही हो, त्यो झर्दा नि झर्दैन, स्यालले खान नि पाउँदैन भनेपछि यिनीहरूबाट सुख शान्ति समृद्धिको त्यो जुन छ नि त्यो नारामा मात्रै हो, वास्तविक त्यो झर्दा नि झर्दैन, जनताले खाना नि पाउँदैन।
हवस् दिलीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।